अब स्थिति त हामीले भन्दा पनि एन्फाले सिर्जना गरायो होइन। किन भन्दाखेरि 1000 दिन भयो लिग नभएको, कम्तीमा 1000 दिनमा व्यवस्थापनको कुरा त गर्नु सक्थ्यौँ नि होइन। जस्तै होम एन्ड अवे अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्दाखेरि एएफसी क्लब लाइसेन्सिङमा के छ भन्दाखेरि होम एन्ड अवेमा चाहिँ फुटबल खेलाएन भने अन्तर्राष्ट्रिय मान्यता नै पाउँदैन। र जुन किसिमको लिग गर्न खोजेको छ, जस्तै अब चाहिँ 30 गते उहाँले लिग गर्ने अरे, 22 गते खेलाडी दर्ता गर्ने अरे, नेसनल लिग सकेको छैन, खेलाडीहरूको ट्रान्सफर कसरी हुन्छ? तपाईँको ट्रान्सफर सिजन दुईवटा हुन्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार, समर विन्डो र विन्टर विन्डो हुन्छ होइन। अहिलेसम्म समर विन्डो नै जो खेलाडी ट्रान्सफरको विन्डो नै खोलेको छैन, त्यो क्लबले कसरी खेल खेल्छ भने के? त्यसले गर्दाखेरि चाहिँ यो लिग चाहिँ व्यवस्थित गर्नु पर्यो, व्यावसायिक बनाउनु पर्यो। जस्तै काठमाडौँको ए डिभिजन क्लबहरूलाई माइग्रेट गर्नु पर्यो। अब कुनैले पोखरा पठाउनु पर्यो, कुनैले धरान पठाउनु पर्ला, कुनैले विराटनगर पठाउनु पर्ला। यसरी दिनको 3 म्याच खेलेर चाहिँ नेसनल लिग हुँदैन कि, यसरी राम्रो खेलाडी उत्पादन हुँदैन। दिनको विकेन्डमा एउटा दुईवटा म्याचहरू खेलाएर चाहिँ होम एन्ड अवे चाहिँ आधारमा चाहिँ फुटबल विकास हुनु पऱ्यो क्या। 6 महिना 8 महिना खेलौँ न, तर त्यसको लागि एन्फाले जुन हामीसँग सम्झौता गरेको थियो, चैत्र महिनाको अन्तिम समयमा सबै क्लबहरूलाई चाहिँ ग्राउन्ड उपलब्ध गराउँछु भनेको छ, अहिलेसम्म ग्राउन्ड उपलब्ध गराएको छैन। अनि हाम्रो होम ग्राउन्ड कहाँ त? मेरो क्लबको होम ग्राउन्ड कहाँ त? यो 14 क्लबको चाहिँ सबैको होम ग्राउन्ड चाहिँ फिक्स हुनु पऱ्यो। होम ग्राउन्ड फिक्स भएपछि तपाईँको चाहिँ होम एन्ड अवे पोखराको क्लबसँग चाहिँ काठमाडौँको क्लब खेल्नु पऱ्यो, त्यहाँ गएर खेल्नु पऱ्यो क्या, यहाँ खेल्ने होइन क्या, रङ्गशालामा खेल्ने होइन। उसले चाहिँ आफ्नो चाहिँ होम ग्राउन्ड जहाँ छ त्यहीँ गएर खेल्ने कल्चर चाहिँ अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार एएफसीको क्लब लाइसेन्सिङ अनुसार हुने भएकोले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि माग धेरै कुरा के पनि छैन। यो होम एन्ड अवेको चाहिँ आधारमा चाहिँ फुटबल खेलौँ बरु चाहिँ अस्ति पनि हामीले भनेको थियौँ नेसनल लिग सुरु हुनुभन्दा अगाडि, अहिलेदेखि तपाईँको चाहिँ एग्रिमेन्ट गरौँ भन्दाखेरि नेसनल लिग सकिएको चाहिँ 1 महिनापछि हामी छलफल प्रारम्भ गरौँ भनेको थियो। तर अहिले त चैत्र 30 गते नै लिग खेल्ने खालको चाहिँ टाइसिर एकपक्षीय रूपमा चाहिँ जुन किसिमको पेलेर गरिरहेछ नि, यसले त नेपाली फुटबल चाहिँ तपाईँको चाहिँ फुटबल खेलाउँ खेलाडीको तलब दिने क्लबको कारणले फुटबल सङ्घ बनिरहेछ। तर क्लबलाई चाहिँ कसो भने कर्नर पारेर नेपाली फुटबल विकास हुन्छ त? त्यसले गर्दाखेरि चाहिँ यो सबै स्टेक होल्डरहरूलाई चाहिँ बलियो हुने कार्यक्रम गर्नु पर्यो। आफू विदेश घुम्ने, रमाइलो गर्ने, आफ्नो पदमा मात्र बसेर होइन कि यो देशमा परिवर्तन ल्याउनु पर्यो होइन। देशमा त्यत्रो परिवर्तन भएको छ, फुटबलमा किन परिवर्तन नगर्ने?